यो सुनसरीको घटनालाई कसरी हेर्नुभयो? यो यहाँनिर प्रहरी चुक्यो कि स्थानीयहरू आफै यो भिडन्त भएको अवस्था हो कि के लाग्छ तपाईँलाई? यो घटनाको दोषी को हो?
होइन, यस यो यो दस यो जो हिजो र अस्ति दुई दिनदेखिको जो घटनाको तीव्रता देखिन्छ, गरास जो अवस्था देखिन्छ होइन, यसमा चाहिँ राज्य चुकेकै देखिन्छ। दोस्रो कुरा जो साम्प्रदायिक दङ्गा, जातीय धार्मिक रूपमा जो दङ्गा भड्काउने शक्तिहरू छ, समाजलाई भड्काउने, खेल्ने, त्यसको राजनीतिक लाभ लिने होइन, त्यस्ता शक्तिहरू होइन अलि बढी सक्रिय देखिएको कारणले ती घटनाहरू त्यहाँ भइराखेको अवस्था छ। जो यो आज हिजोको घटना मात्रै होइन, त्यहाँ भइराखेको अवस्था क्या त्यहाँ, बुझ्नुभयो नि।
हो, त्यही त भने।
त्यो हुँदाखेरि त्यहाँ तपाईँको एकदम राज्य संवेदनशील हुनुपर्छ
मधेसमा तपाईँलाई के लाग्छ, के कुन टिगर भन्छ नि कहिलेकाहीँ, टिगर कुन टिगरले काम गर्छ लाग्छ? कुनै घटनाको चाहिँ संवेदनशीलता या जे भन्नुहोस् तपाईँ, मधेस कुनै पनि बेला आन्तरिक द्वन्द्व या गृहयुद्ध या भन्नुहोस् तपाईँ दङ्गा फसाद या जे भन्दै हुनुहुन्छ तपाईँ, धार्मिक सद्भाव खलबलिने या भनौँ न त्यहाँको साम्प्रदायिकताको सवालमा टिगर के कुराले गर्न सक्छ भन्ने कुनै संवेदनशीलता या के देखिरहनु भएको छ तपाईँले?
होइन। त्यहाँको सबैभन्दा ठुलो भनेको खेल्न सक्ने नै ठाउँ भनेको जातीय र धार्मिकता हो के मधेसमा। र राजनीतिक रूपमा चाहिँ तपाईँको सबैभन्दा धेरै लाभ लिने, साम्प्रदायिक भड्काउने र त्यसको चाहिँ बेनिफिट लिने भनेकै मधेस हो नि त। किन भनेदेखि मधेसमा जनसङ्ख्या पनि धेरै छ होइन, र विभिन्न जातीय धार्मिक क्षेत्रीय हिसाबले पनि विविधताको जनसङ्ख्या भएका समुदाय भएका बाक्लो बस्ती भएको त मधेस हो। अनि त्यो हुँदा त्यसलाई छिटो भड्काउन सक्ने अनि लाभ लिन सक्ने भनेको सजिलो हुने रहेछ क्या। त्यही भएर पछिल्लो चरणमा जति पनि इतिहासमा आन्दोलनहरू विद्रोहहरू हेर्नुभयो भनेदेखि र राजनीतिक दलहरूको कार्यक्रम हेर्नुभयो भनेदेखि मधेसबाटै धेरै गाडीहरू जान्छ नि त कार्यक्रममा होइन। त्यो हुँदाखेरि सजिलो छ, जनसङ्ख्या त्यही छ, सम्म भूभाग छ होइन, त्यहाँबाट सजिलो हुन्छ। त्यो हुँदाखेरि सुनसरीको घटनामा त्यहाँ पनि अब राज्य चाहिँ संवेदनशीलता देखाइएन। अब एकैचोटि गोली बर्साइएको छ होइन, र जुन कारण के देखिन्छ भनेदेखि जनताभन्दा धेरै उत्तेजित चाहिँ राज्य देखिन्छ क्या त्यहाँ, बुझ्नुभयो नि। अब यही भारत छिमेकमा तपाईँ हेर्नुभयो भनेदेखि यत्रो ठुलो आन्दोलन भयो नि, कोक्रोच आन्दोलन, एकजना मान्छे मरेन, मऱ्यो त मरेन, कस्तो राम्रो तरिकाले त्यहाँ सेफ ल्यान्डिङ भयो होइन।
हो।
राज्यले स्वीकारेन, गल्ती स्वीकार्दाखेरि के अनि सत्ता सरकार चाहिँ कमजोर हुन्छ र झन् ठुलो, झन् महान हुन्छ, झन् मजबुत हुन्छ। त्यो उदाहरण देखायो नि लोकतान्त्रिक मुलुकमा त अहिलेको पछिल्लो चरणमा भारतको दिल्ली अथवा कोक्रोच आन्दोलन त महानता हो नि त हो। तर नेपालमा आएसम्म कस्तो भयो भनेदेखि पुरै चाहिँ ईर्ष्या, द्वेष र द्वन्द्वको राजनीति, हिंसाको राजनीति, अनि कसरी सामाजिक भड्कावहरू ल्याउने, जातीय धार्मिक रूपमा खेल्न सक्ने, अनि अर्काको सत्ताच्युत गर्ने, फेरि अर्को सत्ता, लोकतन्त्रको लागि फेरि लोकतन्त्र ल्याउनको लागि आन्दोलन गर्नुपर्ने, लड्नै पर्ने भयो क्या। 60 साल, 46 साल, 52 साल, 62, 63 जति हेर्नुभयो जेनजी आन्दोलनसम्म पटक पटक देशमा लोकतन्त्र आयो, तर फेरि अब लोकतन्त्रकै लागि लड्नुपर्ने अवस्था आयो क्या। त्यस्तो अवस्था सिर्जना भएको छ। त्यो हुँदाखेरि नेपालमा जो राज्य सत्ता छ र सरकार छ त्यो आजसम्म गलत मान्छेहरू के निम्न पुँजीपति र दलाल वर्गको हातमा सधैँ रहिरहने
जस्तो यो अहिले मानिलिनुहोस् एकछिनलाई, सुनसरीको घटना आज अलि शान्त होला केही समयलाई, यसको रिफ्लेक्सन केही समयपछि फेरि देखिन सक्छ अर्को समुदायमा?
मजाले देखिन सक्छ होइन। त्यहाँ त अब के भयो भने यसलाई राज्यले सही ढङ्गले
भनौँ प्रतिशोध भनौँ न एउटा, जस्तो अहिले तपाईँ देख्नुभयो सुनसरी, इभन तपाईँको यो पश्चिम नेपालसम्म पनि यसको चाहिँ तरङ्ग भनौँ न एक किसिमले भाइब्रेट त जान सक्छ नि त। जस्तो अब तपाईँ हेर्नुभयो वीरगन्जमा देखिरहेछ होइन, जनकपुरमा भयो, भोलि नेपालगञ्जमा देख्ले, किन जहाँ हाम्रो साम्प्रदायिक रूपमा चाहिँ विविधता छ, जहाँ चाहिँ मिलिएर बसेको छ हिन्दू र मुस्लिमको बिचमा, यो घटनाको रिफ्लेक्सन या भनौँ यसको प्रतिशोध भनौँ न, अझ बदला हुन सक्छ?
त्यही त होइन। हेर्नुहोस्, यो त मैले अघि नै भनिसकेँ, यो त राज्य नै लागिसक्यो त होइन। गोली कसले हान्यो त्यहाँको? अनि समुदाय साम्प्रदायिक भड्कावले हानेर त्यहाँ त राज्य नै भड्काइसक्यो नि त होइन। त्यहाँ झन् चाहिँ त्यो द्वन्द्व भड्कियोस् भनेर अब त्यो त दुईजनामा को हत्या गरिसक्यो होइन। त्यहाँ लगभग 16-17 जना मान्छे घाइते छन् भनेपछि त त्यहाँको हिन्दू र मुस्लिमको समुदायको मान्छेले गरे होइन नि त, बुझ्नुभयो नि। त्यहाँ राज्यले नै लागेर प्रहरी प्रशासन बल प्रयोग गरेर त्यो झन् भड्कोस्, झन् चाहिँ मान्छे मरोस्, झन् चाहिँ त्यो भड्काव होस् र अहिलेको व्यवस्था, अहिलेको सरकार, अहिलेको नेतृत्व असफल होस् भनेर जुन एउटा चाहिँ तपाईँको देशभित्र तहगत रूपमा जो शासकहरूमा जो एउटा चाहिँ प्रवृत्ति छ नि, एकले अर्कालाई नस्वीकार्ने होइन, त्यो चाहिँ उचालेको हो नि, त्यो चाहिँ भर्काएको हो नि त खासमा। त्यहाँ त जनताले गरे होइन नि त, त्यहाँ हिन्दू र मुस्लिमको जनताले गरे हो र त्यो समाजमा भइरहने कुरा हुन्छ।
त्यो गोली किन चलाइयो भन्ने प्रश्न आयो कि सुरक्षा निकायले किन गोली चलायो, कसको आदेशमा चलायो, धेरै कुराहरू उठेका छन् अहिले।
त्यो त भर्कियो, यस्तो हो कि त्यो त भर्कियो बुझ्नु त, यो सरकारले पनि असफल गर्नलाई त्यो नतेरे हो नि त, यो सरकारले नतेरे हो नि त। ब्युरोक्रेट जो पछिल्लो चरणमा जो प्रहरी प्रशासनभित्र देखिएको त्यो उनीहरूको छुट्टै सरकार छ कि, उनीहरूको छुट्टै देश छ, छुट्टै सरकार छ, छुट्टै शासन प्रणाली छ भनेर देखियो नि त। तपाईँ जति पनि आन्दोलन भयो होइन, जति पनि विद्रोह भयो, त्यसमा चाहिँ सबैभन्दा अगाडि अग्रसर भएर अनि त्यसलाई चाहिँ तोडमोड गर्ने, झन् भड्काउने, झन् हिंसात्मक बनाउने त आजसम्म सरकार अथवा राज्य प्रहरी प्रशासन न हो नि, होइन र? त्यसमा सरकार चाहिँ राज्य चाहिँ गम्भीर नभएको हो नि त, कमान्ड गर्न नसकेका हो नि त, त्यसलाई सही तरिकाले ट्र्यापमा ल्याउन नसकेका हो नि त। त्यही प्रवृत्तिको देवान गर्छ, त्यही प्रवृत्ति हो हिजोको घटना, बुझ्नुभयो नि?
यो सुरक्षा निकायमाथि जस्तो तपाईँले प्रश्न खडा गर्नुभयो, के लाग्छ अब के हो त?
त्यो उग्र बनायो त्यो घटना
जस्तो विभिन्न घटनाक्रममा हामीले हेऱ्यौँ भने प्रहरी चुक्यो भन्छ, राज्य चुक्यो भन्छ, प्रहरीको कमजोरी भन्छ, छानबिन हुन्छ होइन, एउटा एउटा छानबिन त गर्छ उसले, त्यहाँको चाहिँ जिम्मेवारी खोज्छ, अर्थात् भनौँ त्यहाँ चाहिँ सिडिओ हटाउँछ, सुरक्षा निकायकाहरूलाई कारवाही ठोक्छ, केही निलम्बन गरिएला, को को हो त संलग्न तिनलाई कारवाही गरिएला, विभागीय कारवाही, त्यति हो त गर्नुपर्ने।
होइन। मान्छे मरिसक्यो, मारिसक्यो, हत्या गरिसक्यो, अनि छानबिन गरेर त्यसलाई विभागीय कारवाही गरेर त्यसको लास, त्यसको सास फर्किन्छ। एउटा मान्छे मर्नु भनेको उसको परिवारको सारा सम्पत्ति गुम्नु हो क्या, बुझ्नुभयो नि? मान्छे मर्यो, श्रद्धाञ्जली दिने अनि क्षतिपूर्ति दिने भनेर हुन्छ, उसको कति जना मान्छे परिवारको जीवन जोरिया हुन्छ नि त, त्यसको आर्थिक क्षति पनि हुन्छ क्या, बुझ्नुभयो नि? सम्पत्ति पनि क्षति हुन्छ, मान्छे मात्रै होइन नि त भौतिक रूपमा। त्यो हुँदा यो भौतिक रूपमा हरेक धेरै कुराहरू क्षति हुन्छ। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि अहिले पनि तपाईँको जति पनि घटना हो, छानबिन गर्दाखेरि समिति बनाउँदाखेरि जो हत्यारा हुन्छ, जो निकाय संलग्न हुन्छ, उसकै नेतृत्वमा चाहिँ छानबिन समिति बन्दै आएको छ। अनि यसलाई छानबिन समिति भन्छ। त्यो भनेको त झन् त्यो अपराधलाई चाहिँ ढाकछोप गर्ने हो, त्यो गलत हो कि गलत, सही निर्णय गर्नलाई होइन नि त। आजसम्मको जति पनि छानबिन समिति बन्यो तपाईँ हेर्नुहोस् त, त्यो भनेको जो निकाय जो चाहिँ संलग्न देखिन्छ त्यो निकायले त्यहाँ इन्भल्भै गर्नु हुँदैन नि त। जो पीडित छ त्यसको अग्रतामा चाहिँ नेतृत्वमा चाहिँ त्यो छानबिन समिति हुनु पर्यो, त्यो समाजको अग्रतामा हुनु पर्यो, त्यो छैन नि त। राज्य मेरो हो, म आधिकारिक मान्छे हो, सरकारको मान्छे हो भनेर झन् चाहिँ सत्ता कुर्सीको चाहिँ बलमा चाहिँ के गर्छ भनेदेखि उनीहरू छानबिन समिति बनाउँछ र आफू खुसी निर्णय गर्ने। आजसम्म बनेका जति पनि छानबिन समिति आयोगहरू छ, किन चाहिँ आजसम्म निष्क्रिय छ, किन चाहिँ सरकारले राज्यलाई सार्वजनिक गर्न सकेका छैन? त्यो भनेको के हो भनेदेखि जनतालाई तपाईँको बलिको बोका बनाएको हो, बुझ्नुभयो नि? र यिनीहरू चाहिँ
अब यो घटना भएसँगै तपाईँले हेर्नुभयो प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको राजीनामाको विषय पनि आयो होइन, गृहमन्त्रीको राजीनामाका विषय, धेरै विषयहरू आए। प्रधानमन्त्रीको सल्लाहकार टिम कस्तो लाग्छ तपाईँलाई? के सरकार कहाँनिर चुक्दैछ लाग्छ? किन पर्फर्मेन्स दिन? किनभने विरोध हेर्नु न एकपछि अर्को, लघुवित्त पीडितहरू बजारमा बनाउँ सडकमा छन्, माइतीघर मण्डलामा मधेसबाट आएका छन्, मिटर ब्याज पीडितहरू छन् होइन। अहिले तपाईँले हेर्नुभयो एकपछि अर्को गरी पछिल्लो तपाईँ 10-15 दिन मात्र हेर्नुभयो भने विभिन्न देशैभरि कैयौँले आत्मदाह गरेर हत्या आफ्नो मृत्युवरण गरिसकेको अवस्था छ क्या।
होइन, यस्तो छ तपाईँको के हो भनेदेखि यो घटनाहरू त यो सरकार आएपछि, यो प्रधानमन्त्रीको सचिवालय अहिलेको जो टिम छ त्यो आएपछि हुँदै गरेको घटना होइन, यो त विगतकै घटनाहरू दोहोरिएको हो नि त। त्यो रहेको घटनाहरू देखिएको हो होइन। तर के चाहिँ हो भनेदेखि रहेको घटनाहरू देखियो भनेर अहिलेको सरकार पन्छिन र भाग्नलाई होइन नि त। 5 वर्षको लागि उसलाई चाहिँ यत्रो अथोरिटी दिएछ, अब थाहै सरकारै बनाउने द्वितीय नै दिएको छ भनेदेखि त्यो सरकारले त्यो भनेर पन्छिन भाग्न मिल्दैन क्या। त्यो हुँदाखेरि त्यसलाई त्यही कुरा गर्नलाई त द्वितीय बहुमत दियो जनताले। त्यो हुँदाखेरि काम गर्नुपर्छ, जनताको समस्या के आयो त्यसलाई तुरन्त एक्सनमा गएर चाहिँ व्यवहारमा चाहिँ सोल्युसन दिन सक्नु पर्यो यो सरकारले। जो प्रधानमन्त्रीको जो टिम छ, सल्लाहकार समितिको जो टिम छ, मलाई लाग्छ यिनीहरू ग्रासरुटको काम गर्न सकेका छैन, यिनीहरू ग्रासरुटसँग भिनेकै छैन, तिनीहरूसँग अनुभव र अनुसरण नै छैन क्या। के गर्ने भने अन्यल छ, तपाईँको मन्त्रीहरू अन्यल छ, हेर्नुहोस् प्रधानमन्त्री जति सल्लाहकार आयो अन्यल छ, के गर्ने नगर्ने होइन। भनेपछि उसले के काम गर्दाखेरि देश र आधारभूत जनताको जीवनलाई सफलता मिल्छ त्यतातिर छँदै छैन। पुरै कडाइ गरेको छ, सुशासनको नाममा चाहिँ मनपर्दी गरेको छ, जुन तरिकाले यसलाई सरकार अगाडि बढाएको छ भन्दै थिएँ, मैले त अब पटक पटक भन्दै आएको छु, अहिले पनि भन्छु, सबभन्दा पहिला 3 करोड मान्छेलाई चाहिँ थुन्ने खालको एउटा कारागार पहिला तयार गर्नुपर्छ क्या, जुन तरिकाले अगाडि बढाएको छ। अनि बल्ल चाहिँ यो तरिकाले बढेको त्यो त सबैलाई चाहिँ त्यो खोरमा हाल्नुपर्छ। नभए त पहिला त त्यो बिग्रिएको चिज, भत्केको चिजको विकल्प दिन सक्नु पर्यो नि त। त्यो खालको सल्लाहकार समिति हुनु पर्यो नि त प्रधानमन्त्रीजीको, होइन? जो कि मैले यो काम गर्दाखेरि यसको विकल्प मेरो यो हो, म यो विकल्प दिन्छु, त्यसपछि यो काम गर्दाखेरि त्यो मेरो चाहिँ ठिक छ भन्ने हुनु पर्यो, त्यो देखिँदैन। भने कस्तो खालको सल्लाह सुझाव हुँदैछ, सल्लाह दिँदैछ त? हेर्नु त, सुकुम्बासी आएको के अरे सुकुम्बासीहरूमाथि डोजर चलाउनेदेखि लिएर जुन कडाइ गर्दैछ, धरपकड गर्दैछ, ठाउँ ठाउँमा जे गर्दैछ जुन तब्कामाथि, त्यो तब्कामाथि गर्नु भनेको त त्यसको लाभ त सिधै ग्रासरुट सामान्य नागरिकमा आउनु पर्यो नि। तर के हुँदो रहेछ भने तिनीहरू जोगिँदो रहेछ, होइन, छुट्दो रहेछ जे जे गरे पनि, होइन, थुने पनि। तर त्यसको नाभि जोडिएको हुन्छ तल ग्रासरुटमा, असर चाहिँ त्यो एक दिनको लागि पनि हातमुख जोड्ने समस्या छ, त्यो नागरिकलाई पर्दो रहेछ। हेर्नु।